काठमाडौँको ड्राइभिङ गाह्रो छ है, गाह्रो छ। काठमाडौँको ड्राइभिङ गाह्रो छ, अति गाह्रो छ। हामी काठमाडौँको ड्राइभरहरू नियममा भन्दा पनि कोअपरेसन ड्राइभिङ ठिक छ। कसै कसैले बुझ्छन्, कसै कसैले बुझ्दैन। सबैले बुझ्ने पनि भएन, कोही बुझ्दै नबुझ्ने भन्ने पनि छैन। कसैलाई अलि बढी हतार हुन्छ, हर्नसर्न बजाउनुपर्छ, टाटाटुटु गर्नुपर्छ। कोही चुप्प लागेर हिँड्छन्, कोही बिच बाटोमा बिस्तारै कुदाउँछन्। आफ्नो आफ्नो स्टाइल छ काठमाडौँमा गाडी कुदाउने। कोही मोटरसाइकल नचाउँदै कुदाउँछन्, कोही साइडबाट फुत्त निस्किन्छन्, कोही साइड लाइट नदिकन सट्ट मोड्छन्, हैन, विदाउट साइड लाइट सिग्नल त्यसरी पनि कुट्छन्। अब ठुलो गाडीले सानो गाडीलाई नछोए पनि, सानो गाडीले ठुलो गाडीलाई हानिदियो भने पनि ठुलो गाडीको गल्ती भन्ने चलन छ हामी कहाँ। तर पहिलाको भन्दा अहिलेको काठमाडौँको मान्छेहरू धेरै सभ्य भएर गाडी कुदाउँछ। एउटा चालकले अर्को चालकलाई कम्तीमा भए पनि रेस्पेक्ट गरेको कहीँ कतै देख्न पाइन्छ। अब गन्तव्यसम्म पुग्नको लागि त सबैलाई हतार नै हुन्छ, तपाईलाई पनि हुन्छ, मलाई पनि हुन्छ। तर हतार हुँदाहुँदै पनि हतार सँगसँगै सुरक्षाको पनि ख्याल गर्नुपर्ने हुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो सुरक्षाको कुरा हो। अब एकचोटि आएको जिन्दगी किन गाडी नहुइकाउने भन्ने होइन कि किन सुरक्षित नहुने भन्ने कुरा हो। सवारी दुर्घटनाको पीडा त आफैले भोग्ने हो, अरूले भोग्ने होइन। न ट्राफिक पुलिसले भोग्छ, न अरू ड्राइभरले भोग्छ, आफैले भोग्ने हो। सवारी ठोकियो, कुचियो, स्क्र्याच भयो भने आफैले बनाउने हो, अर्काले बनाइदिँदैन। अनि कसैलाई हानिदियो, आफूले हानियो भने उपचार खर्च आफैले बेहोर्ने हो, ट्राफिक पुलिसले त बेहोर्दैन, अरू साथीभाइले पनि बेहोरिदिँदैन, सवारी धनीले नै बेहोर्ने हो। अर्को कुरा, अब मान्छे नै मर्ने अवस्था भयो अथवा मान्छे आफूले कुदाएको सवारीले ठक्कर दिएर ज्यान मर्न गएमा सवारी ज्यान अन्तर्गतको कैद सजाय त आफूले भोग्ने हो। त्यसो हुँदा हरेक चालकले आफ्नो सवारी मेकानिकल अवस्था तन्दुरुस्त राख्नु जरुरी छ। भनेको बेला झ्याप्प ब्रेक लाग्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अनि चारैतिरको लाइटहरू ठिक ठाउँमा हुनुपर्छ। गाडीको कन्डिसन दुरुस्त भयो भनेदेखि दुर्घटनाबाट धेरै मात्रामा बच्ने सम्भावना वा टरिन्छ।
त्यसो हुँदा अनि ट्राफिक सिग्नलहरूको सबैले पालना गर्नुपर्छ। ट्राफिक सिग्नल चाहिँ ट्राफिक पुलिसको लागि मात्र होइन, सवारी चालकको सुरक्षाको लागि हो भन्ने कुरा सबैले बुझिदिनु पर्यो। सवारी चालक साथीभाइहरू, हरियो बत्ती बले पछाडि मात्रै अगाडि बढ्ने हो। रातो बत्ती बलेको बेला ए ट्राफिक पुलिस छैन भन्दा फुत्त गाडी लिएर जानु हुँदैन। विपरीत दिशाबाट अथवा अन्य दायाँ बायाँबाट आएको सवारी साधनले आफूलाई ठक्कर दिन सक्छ। त्यो ठक्करबाट हुने पीडा भोग्ने पीडा आफैले भोग्ने हो, हतारले भोग्दैन, ट्राफिक पुलिसले भोग्दैन। अब हामी कहाँ चाहिँ प्रविधिको कमी भएकोले गर्दाखेरि मौकामा चौका छोपेर चाहिँ भाग्ने चलन छ। अहिले कतै कतै चाहिँ सिसी क्यामेराहरू जडान भएकोले गर्दाखेरि त्यसरी ट्राफिक नियम उल्लङ्घन गरेको खण्डमा पक्राउ पर्ने सम्भावनामा रहन्छ। तर सबै ठाउँमा त्यस्तो सुविधा छैन। सबै म्यानुअल सर्भिस हो हाम्रो नेपालको। ट्राफिक पुलिसले नै हेर्ने हो। पुलिसले देख्यो भने, ट्राफिक पुलिसले देख्यो भनेदेखि चाहिँ कारबाहीमा परिने भयो। देखेन भनेदेखि कारबाहीमा परिने भएन। देखेर मात्रै भएन, पक्रियो भने मात्रै कारबाहीमा परिने भयो। पक्र्न सफल भएन, उम्कियो भनेदेखि उम्कियो, त्यस्तो हो। र अब हामी कहाँ असाध्यै प्रविधि नभएकोले केही घटना नघटिहालेसम्म ट्राफिक प्रहरीले पनि त्यति साह्रो खोजनीति गरिहालेको देखिँदैन। अब हिट एन्ड रन भएको खण्डमा चाहिँ कहीँ गए पनि फेरि उम्किनेवाला छैनौँ फेरि हामी। अब सवारी कुदाएर दुर्घटना गराएर चाहिने सजायको भागीदार हुनुभन्दा नियमअनुसार रुल फलो गरेर, डिस्टेन्स कायम गरेर अनि दायाँ बायाँ पनि डिस्टेन्स कायम गरेर सवारी कुदाउनु उचित हुन्छ। त्यसो भन्दाखेरि चाहिँ दुर्घटनाबाट बच्ने सम्भावनाबाट टरिन्छ। अनि यान्त्रिक स्थिति अनि गतिको अवस्था विचार गर्नुपर्ने हुन्छ। सवारी साधनको प्रकार, कुन किसिमको गाडीलाई चाहिँ कति स्पिडमा कुदाउँदाखेरि चाहिँ ठ्याक्क आफूले चाहेको बखतमा सवारी साधन रोक्न सकिन्छ भन्ने कुरोको ख्याल गर्नु जरुरी छ। अब यहाँ अहिले हेर्नुहोस्, पर ट्राफिक प्रहरीले रोक्दैछ। यहाँ लाइट छैन, अहिले ट्राफिक लाइट छैन। यो म्यानुअल सर्भिस हो यो। कतिपय साथीहरू बाटोमा देखिन्छन् अनि ट्राफिकले पक्रिन्छन्, अनि ट्राफिकले पक्रे पछाडि प्रमाण देखा भन्छ हौ। प्रमाण देखा भनेपछि ट्राफिक प्रहरीसँग वाद विवाद गरिरहेको देखिन्छ। त्यो गलत हो हजुर, गलत काम गर्नु हुँदैन। अझ सार्वजनिक यातायातका सवारी चालक साथीहरूले त तपाईँ आफ्नो ज्यान मात्रै जोखिममा पार्दै हुनुहुन्न, तपाईँसँग सवारी सवार भएका अन्य यात्रुहरूको पनि तपाईँ जिम्मेवार हुनुहुन्छ। बाटो यस्तो छ है, काठमाडौँको बाटोको अवस्था त्यति राम्रो छैन। यो अहिले हामी चाबेलको बाटोमा छौँ। चाबेल चोक लगभग पुग्न लाग्दैछौँ। अनि त्यहाँबाट चाबेल चोकबाट चाहिँ धुम्बराईतिर लाग्दाखेरि पनि बाटो राम्रै छ, पिच बाटै छ। अनि माथितिर बौद्धतिर जाँदाखेरि पनि पिच बाटै छ। तर यो जय बागेश्वरीदेखि चाबेल चोक अहिले नयाँ बनेको आकाशे पुल छ, त्यहाँसम्मको बाटो चाहिँ हजुर ठिक छैन। यहाँ चाहिँ एकचोटि ट्राफिक प्रहरी प्रमुख र भौतिक योजना मन्त्री समेत आएर निरीक्षण गरी निर्माण व्यवसायीलाई चाँडोभन्दा चाँडो काम सम्पन्न गर्नु भन्ने आदेश समेत भएको भन्ने समाचारमा देखिएको थियो। तर यहाँको बाटो सुधार भएन। अब यो भिडियो तपाईँ निर्माण व्यवसायीले हेर्नुभयो भनेदेखि तपाईँ पनि एकचोटि आफ्नो गाडी सवारी साधन लिएर यहाँ आएर कुद्नु होला। अनि फेरि दायाँ बायाँ हिँड्ने मान्छेहरू देख्ला तपाईँलाई, फेरि चिन्ला नि फेरि, अनि त ठेकेदार भनेर ठोक्ला नि फेरि, अनि पब्लिक धुलाई खाइहाल्ला फेरि, अनि मजा आउँदैन नि पब्लिक धुलाई खानु चाहिँ। फेरि कसले आएर पक्का हान्छ एउटाले, अनि अर्कोले थप्छ फेरि। त्यो चाहिँ कुन दिनदेखि नेपालमा पनि लागु हुन्छ है साथी हो। जनताको धुलाई खानु त मजा आउँदैन होला। त्यो अवस्था चाहिँ हामीमा हाम्रो ठेकेदार साहबलाई नहोस्। अब यो हामी गोपीकृष्ण झर्ने ओह्रालो बाटोमा छौँ। यहाँको बाटो ठिकै छ, पिच भइसकेको छ यहाँको बाटो। साइड साइडमा पिच हुनु बाँकी छ, तर यहाँको बाटो चाहिँ पिच भइसकेको छ। अब यहाँबाट तलतिर हेल्पिङ ह्यान्ड हस्पिटल, अलि तल गयो भने ओम हस्पिटल, यता दाहिनेपट्टि गोपीकृष्णपट्टि पनि के हस्पिटल छ भने समथिङ एउटा के हस्पिटल छ, I forgot the name of the hospital. ल अब यी बस चालक साथीले बिच बाटोबाट यस्तो टफ टाइममा गाडी घुमाउँदैछ, ठिक छ। अब यहाँ अहिले ट्राफिक प्रहरी भइदिएको भए साथीलाई जरिमाना गर्ने थियो। यसो ट्राफिक प्रहरी छ कि छैन भन्ने यसो हेऱ्यो, दायाँ बायाँ विचार गऱ्यो, झ्याप्प गाडी त घुमाइहाल्यो। अनि हामी सिनामङ्गलदेखिको यात्रामा छौँ। सिनामङ्गलदेखि अहिले हामी यहाँ टक्क गोपीकृष्णको पुलमा, यसलाई सेतो पुल के भन्छ, पहेँलो पुल भन्छ के अरे, पहेँलो पुल आइपुग्यौँ। काठमाडौँमा धेरै रङको पुल छ, मैती देवीको सेतो पुल, ज्ञानेश्वरको रातो पुल, अनि कालो पुलको कालै पुल, अनि यो पहेँलो पुल भन्छ यसलाई। पहेँलो पुल र कालो पुलको बिचको भत्किएको पुल, अनि अलि माथितिर निलो पुल छ धोबी खोलामै। निलो पुलदेखि अलि माथितिर सम्धि पुल भन्छ। निलो पुलदेखि अलि मुनितिर ढलाने पुल भन्छ फेरि एउटा, अनि ढलाने पुलदेखि निलो पुल, निलो पुलदेखि आउँछ मितेरी पुल, मितेरी पुलदेखि आउँछ सम्धि पुल, सम्धि पुलदेखि आउँछ एकता बस्ती ज्योतिनगर पुल, त्यहाँदेखि माथि जान्छ भङ्गाल पुल। त्यस्तै विभिन्न थरी पुलहरू क्रस गरेर बल्ल माथि संयुक्त बस पार्क, भद्रकाली मन्दिर, चप्पली भद्रकाली मन्दिर, खड्का भद्रकाली मन्दिर पुगिन्छ। र त्यो बाटो हामी त जाँदैनौँ अहिले। ल हेर्नुहोस्, काठमाडौँमा सवारी साधन कुदाउन साह्रै साह्रै गाह्रै छ है। अन्त देशमा सवारी कुदाएर आउने चालकहरूले काठमाडौँमा गाडी कुदाउन निकै कठिन नै पर्छ। तर काठमाडौँमा चाहिँ गाडी कुदाउने मान्छेले संसारको सबै सिटीमा चाहिँ गाडी कुदाइन्छ, त्यति कुरा चाहिँ ठोकुवा हो। अब नेपालको बाटोको दुर्दशा यस्तै छ। अब पहाडी भेगमा त कुरै नगर्नुहोस्, कति गाह्रो छ, गाह्रो छ। ड्राइभरको जिन्दगी त वास्तवमा भन्ने हो भनेदेखि असाध्यै गाह्रो पो छ त। अब यहाँ चाहिँ हामी अब सुकेधारा चोकमा आइपुग्यौँ। यहाँबाट हाम्रो गन्तव्य चाहिँ नै दाहिनेपट्टि क्रसिङ हुन्छ। कतिको जाम हुने हो, स्कुटर जस्तो त फुट्ट जान त हामी सक्दैनौँ, चार पाङ्ग्रे सवारी साधन हजुर। त्यो झिलिक्क बत्ती बलेको साथीले बाटो छोडिदियो भनेदेखि हामी फुत्त छिर्छौँ होला। सरकारी गाडी रहेछ, बा दुई छ, के छ अर्को पनि सरकारी गाडी रहेछ, के छ दादा गाडीमा। यो झन् पुलिस, सशस्त्र पुलिसको गाडी रहेछ, ऊ झन् के छ भन्छ। मैले सिग्नल त दिइरहेको छु, साइड लाइट त म यता जानुपर्छ भन्ने कुरा चाहिँ अलिअलि भयो। धन्न ट्राफिक प्रहरीले गाडी रोकिदियो, धन्यवाद ट्राफिक पुलिस। अब यहाँ ठ्याक्क ग्लोबल आइएमई ब्याङ्क देखियो। अब यहाँ धुम्रबरा बस स्ट्यान्ड हो यो। अब यहाँबाट सर जाँदाखेरि यहाँ अलिक खाल्डो थियो, बल्ल बनाएछ, तिहारमा यो बाटो बनाएछ त बन्छ। हाम्रो नेपालको विकासको गति चाहिँ द्रुत गतिमा भएको होइन, कसैले बनाएको होइन, गणतन्त्रले बनाएको होइन, के के तन्त्रले बनाएको होइन हजुर। हामी चाहिँ विश्वव्यापी विकासको क्रममा छौँ। गरिब मुलुक भएकोले गर्दाखेरि विश्वव्यापी विकास क्रममा पछ्याउनै पर्यो हजुर। नेताले चाहिने भाषण गरे जस्तो कहाँ हुन्छ हजुर। सर र चिल्लो गाडी स्विजरल्यान्ड हामीलाई चाहिएन, स्विजरल्यान्ड हजुर। हामीलाई हाम्रो देश राम्रो छ, हामीलाई स्विजरल्यान्ड चाहिएन हजुर, स्विजरल्यान्ड चाहिएन। हाम्रो नेपाललाई नेपाल जस्तै बनाइदेऊ ए नेता हो, स्विजरल्यान्ड बनाउनु पर्दैन। यो साथीले अलिक बिस्तारै गाडी कुदाउँदैछ किन भने कोही मान्छे पर्खिँदैछ कि नयाँ चालक हो यो मान्छे त, पक्का नयाँ चालक हुनुपर्छ यो मान्छे। ठुलो गाडी कुदाएछ, हाइलुक्स नामै हाइलुक्स, त्यसले हाई मात्रै लुक्स गर्छ क्या होइन। यो यहाँनिर चाहिँ अहिले यो साथी मार्ट भन्ने नयाँ मार्ट आएको छ। यो मार्टले गर्दाखेरि अलिअलि यहाँ जाम, यो पार्किङ गरेको छ। यो सवारी पार्किङ गर्ने ठाउँ त होइन, यो सडक हो। यो सडकमा पार्किङ गर्न त नपाउने होला। अब हामी अलिक खुल्ला ठाउँतिर जाँदैछौँ, खुल्ला ठाउँतिर खुल्ला तवरले जाँदैछौँ। त्यसो भन्दाखेरि अब छिट्टै हामी घरसम्म पुग्नेछौँ। रातो कलरको किया स्पोर्ट्स गाडी अगाडि अगाडि छ। साथीको कुदाइ एकदम ठिक छ, पर्फेक्ट छ। यो सवारी साधन हाँक्दाखेरि गतिलाई ध्यान दिनैपर्छ, अनि चौबाटो दोबाटो ध्यान दिनैपर्छ, अनि साना साना गल्लीहरू ध्यान दिनैपर्छ। केटाकेटीहरू साइकल लिएर फुत्त निस्किन सक्छ, कोही ठुला मान्छेहरू पनि बाइक लिएर फुत्त निस्किन्छन् दायाँ बायाँ नहेरिकन हतारमा कहाँ जानुपर्ने हुन्छ। त्यो गन्तव्यको पर्खाइले गर्दाखेरि उनीहरूलाई थाहै हुँदैन कहाँ जानुपर्छ, कसरी हाँक्नुपर्छ भन्ने कुरो, म कुन अवस्थामा छु भन्ने कुरो। त्यसो हुँदाखेरि सबै सवारी चालक साथीभाइहरूले सवारी चालक चलाउँदाखेरि विशेष ध्यान दिनु होला। अब यो मेची अञ्चलको गाडी छ है, सार्वजनिक यातायात। अब उसले प्यासेन्जर यात्रु छोड्न आएको होला, यात्रु छोडेर जाँदैछ। ल यहाँ है ठिक छ, यहाँ अब बाटो सर जाँदैछ यहाँ है। यस्तै हो यो। अब हाम्रो गन्तव्य धेर छैन, हामी अब चाहिँ नि धेरैभन्दा धेरैमा 5 मिनटभित्रमा चाहिँ एकता बस्ती पुग्नेछौँ। हामी सुकेधारा चोकबाट प्रहरी बिटकोलाई बायाँ बनाएर ग्लोबल आइएमई ब्याङ्कलाई दायाँ बनाएर रिङ रोड छोडेर चाहिँ एकता बस्तीतिर लाग्दैछौँ। अनि सुकेधारा चोकबाट अलि अगाडि आए पछाडि दाहिनेपट्टिको बाटो नगइकन हामी देब्रेपट्टिको बाटो अलिक भित्ता भित्ता जस्तो देखिन्छ। त्यहाँ कोही महारानीको घर छ, त्यहाँ छ हेलेन शाह समथिङको घर छ। त्यसलाई चाहिँ दाहिने बनाएर चाहिँ भित्ता भित्ताको बाटो आएछौँ हामी। यो मिलन कार्कीको पसल हो यो। अनि यहाँबाट चाहिँ अब हामी बिस्तारै जाँदैछौँ। ल यो खुट्टाले एकदम हतार छ, हेर्नुहोस् बाटो यस्तो छ, हतार छ। अनि त्यहाँबाट हामी देब्रे देब्रे आइसके पछाडि सिधै देब्रे देब्रे नै आउने हजुर। अनि यहाँबाट एउटा यो जनचोक भन्ने ठाउँ आउँछ। यहाँनिर चाहिँ यहाँबाट चाहिँ एउटा बाटो चाहिँ यहाँ चौबाटो छ। अब यहाँबाट उकालो लाग्यो भनेदेखि चाहिँ हजुर मन्दिरको टारको कुमारी मन्दिर पुगिन्छ। कुमारी मन्दिरबाट धुमराई पनि निस्किन्छ, गल्फेटार पनि निस्किन्छ। अब यहाँबाट चाहिने जो अब दायाँ लाग्यो भनेदेखि चाहिँ मितुरे पुल, आकाशधारा, कपन गुम्बातिर लाग्दै जान्छ। अब हामी सिधै जाने हजुर, सिधै जाने। लगभग यहाँबाट 200 मिटर अगाडि आए पछाडि फेरि सानो गल्ली यसो दाहिनेतिर जाने जस्तो देखिन्छ। अनि यसो हल्का मोड देखिन्छ। यहाँबाट दाहिने सिधै मोडियो भनेदेखि चाहिँ फेरि हजुर हुँदैन बाटो। हामी यसो यसो बायाँ बायाँ मोडेर जानुपर्छ, थोरै slightly left, then after 50 meter slight right, CNE fashion स्टोरदेखि यो हाम्रो शेर्पाजीको घर, यो कपान सेकुवा हजुर। अनि कपान सेकुवाभन्दा 50 मिटर अगाडि मकालु सेकुवा, अर्ना बियरको विज्ञापन छ यहाँ है। यो कृष्ण दाईको घर, यो एसियन पेन्ट। अब यहाँबाट अलि अगाडि गए पछाडि अब हामी लगभग 100 मिटरको दूरीमा हामी हाम्रो गन्तव्यको नजिक एकता बस्ती चोक, ज्योतिनगर पुल अथवा एकता बस्ती पुल जान्छौँ। अब हामी लगभग 10 मिटरमा चाहिँ धोबी खोला कोरिडोर पुग्छौँ। हाम्रो गन्तव्य चाहिँ हजुर यहाँबाट यसो दाहिने जाने हो। बायाँतिर लाग्यो भनेदेखि धोबी खोलै खोला जाँदाखेरि चाहिँ माथि भङ्गाल निस्किन्छ। यो बाटो अब लगभग पिच हुने अवस्था छ हजुर। अब यो धोबी खोला कोरिडोरबाट गयो भनेदेखि अलिक तल गयो भनेदेखि चाहिँ फेरि मितेरी पुल भेटिन्छ हजुर। अब हाम्रो यहाँ गन्तव्य चाहिँ मनोकामना कोलोनीसम्म भएकोले गर्दाखेरि अब हामी यो कोलोनीभित्र पस्दछौँ हजुर। यो गेटभित्र पस्छौँ हामी। यो कोलोनीभित्र पसे पछाडि चाहिँ हामी हजुर सर्लक्कै कोलोनी प्रवेश। अब हाम्रो गाडी पार्किङ गर्ने ठाउँ यहीँ हो। सवारी पार्किङ भयो हजुर। धन्यवाद।